गाइस, धान रोप्नु थाल्यो भने पानी अगर त्यस्तो भइदियो भने हिँड्नुको लागि साह्रै गाह्रो हुन्छ होइन, असाध्यै गाह्रो हुन्छ। यहाँ आली पनि देखिँदैन, कतातिर ढुकिन्छ थाहै पाउँदैन। एन्ड आजको दिन चाहिँ तलको खतम गरिदिएको मैले चाहिँ बिहान उठेर आएर हलसलो जोतेर खतम गरिदिएको। एकछिनमा मलाई राति पुरा ज्वरो आइरहेको थियो, हिजो त्यो पानीले भिजेर ज्वरो आइरहेको थियो पनि केही छैन, आज खतम गर्छु भनेर मैले चाहिँ जतजत पारेर खतम गरेको। एन्ड भाउजूहरूले पनि हिजोबाट रोप्दा रोप्दा गरेर आज खतम गरेछ। अलमोस्ट तल खतम भयो भने त माथिको त आरामसे गर्नु सक्छु। अब माथिको एउटा डाँडा त भयो, त्यो खतम गरेपछि तलको त आरामसे पानी सुक्दासम्म गर्नुपर्छ होइन। पानी पनि अझै सुक्नु बहुत टाइम लाग्छ, किनकि पानी खाइसकेको छ होइन, बहुत टाइम लाग्छ पानी सुक्नुको लागि। अब चाहिँ मान्छेहरूले त नालामा माछा पनि मार्दैछ, उहाँ केटाहरूले डाङ लगाएर माछा मार्दैछ, म पनि मार्नु पर्थ्यो होला। अनि के गर्नु, टाइम छैन, यता गर्नु कि उता गर्नु, कता हो कता। सरम पनि नभएको, हिजोबाट रोप्दा रोप्दा गरेर आज रोपेर खतम गर्छ। छ्या, सरम नभएको, हिजो रोपेर आज खतम गर्छ अनि। बाक्लो नरोप, हौसिया र कम्बलहरूको जस्तो होला फेरि। एकदम एक फुट एक फुट नाप्दै।
एकदम एक जग्गामा डङ डङ डङ।
किन उठाइदिनु क्या? अब त पुग्छ होला बिउले।
यति बिउले
झोलामा कति छ? 15 बिटा।
उठाएर डब्बा कताको छ?
खै सानो त्यो 3 डब्बा। अच्छा अच्छा अच्छा।
कोही गएको थियो
आज दिन साथीहरू उहाँहरू पसलमा बिउ पुऱ्याएर त्यसको बादमा चाहिँ आएर सिधा बिउ उखालेर त्यसमा सुतेँ होइन। बाजे र बोजू अनि त्यसमा बडामाहरूले बिउ पनि उखाल्थेँ।
जीवा गर्नु।
म चाहिँ अलिक रेस्ट लिएको क्या, राति ज्वरो पनि आएको थियो। एन्ड अहिले चाहिँ बेलुका यहाँ कुखुराको ठेङ्री पेटा भन्छ क्या, ए ब्रोइलरको खुट्टा अनि आन्द्रा पेटा लिएर आएको।
यहाँ छ त।
सबसे टेस्ट हुन्छ नि त यो खानुको लागि, मासुभन्दा मिठो हुन्छ। के खान्छ भाइ? यता हेर्दा, यता यता जुवा गर, यहाँ पा गर त, पा गर यहाँ। ल ल अरे छुच्चा।
भाइ मेरो बोजू भन्।
ए मेरो बोजू, मेरो बोजू, मेरो बोजू।
निराला त ठुलै नदिएको।
ए नबजे केलाइसक्यो, त्यसको बादमा काट्नुपर्छ नि त गाइस होइन।
ओ जस्तो लाग्यो होला अनि।
खुट्टा हेर्नु ब्रोइलर कोत्रो कोत्रो छ।
त्यसले राम्रो छ, ज्यापै कस्तो हुन्छ के कस्तो हुन्छ। बोजू दिउँसोको सब्जी खाने?
के को?
कुखुरा त अलिकति रहेछ।
गाइस तेल पनि खरियो।
अनि किन काट्न लगाएको त? गाह्रो छ।
एक्चुअली मलाई ब्रोइलर खुट्टा बिल्कुलै बनाउन आउँदैन। ब्रोइलरको खुट्टा खुट्टी अन्डा भुँडी लेकिन सबसे मिठो चाहिँ यही हुन्छ है, मासुभन्दा चाहिँ one of the best, best अरे बेस्ट। चिङ्गम खाएर नि मुखै लडबडिरहेछ।
डाँडो
सुकाएको यहाँ पानी छ। बज्यू र बाजे चाहिँ भात खानु लागेको छ सबसे अगाडि। अनि हामीहरू यो पाकेपछि बाजे र बज्यूलाई चाहिँ माछा, रौँ माछा। अनि घरको अर्ग्यानिक मसला त बेलाकै भयो, गरम मसला। मसलामा पाक्नु दिनु, सरी, तेलमा पाक्नु दिनुपर्छ। मसला चाहिँ अब भुनिसक्यो होइन, अब चाहिँ हालिदिनुपर्छ मासु। मासु खुट्टा खुट्टी होइन। भाउजू रङ खुर्सानी छैन? भाउजू, भाउजू रङ खुर्सानी छैन भनेको। ल ग्यास छैन होइन, त्यही पनि यहाँ कति लो फ्लेममा पकाउँदैछु। लो फ्लेममा पकायो भने राम्रोसँगले पाक्छ। हल्दी पनि हालेको छैन, सेतै छ यहाँ नै। अनि यसलाई चाहिँ हल्का चलाइदिनुपर्छ। कस्तो सेतै देखेको हौ, मैले बनाएको त हल्दी अर्को नजानेर न के हो नि। यहाँ यसरी लो फ्लेममा पकायो भने कस्तो मजा पाक्छ नि गाइस, एकदम हल्का। मजा सेन्छ, पुरा च्याउको जस्तो लाग्छ। एन्ड गाइस, आज चाहिँ होइन, के गर्ने, भ्लग चाहिँ म नहाल्ने, भोलिबाट डेमा हाल्नुपर्छ। किनभने नाइटमा जानु आउनु हिलोमा होइन, फेरि त्यसको बाद नुहाउनु ए बहुत टाइम लाग्छ। त्यसको लागि अब भोलिदेखिबाट रुटिन चेन्ज, मर्निङमा भ्लग अपलोड गर्छु, त्यसको बादमा सेम मर्निङमा हुन्छ कन्टिन्यू। भ्युज आओस् नआओस् केही छैन, I don't care भनौँ न कि होइन, यसै पनि त भ्युज त छैन होइन। सो त्यही पनि मर्निङमा अपलोड गर्ने कोसिस गर्छु, किनकि नाइटमा के हुन्छ, थाकेर आएको हुन्छ, जल्दी सुत्नु मन लाग्छ, भात खाएर फेरि टाइम पाउँदैन होइन। सो मर्निङमा अपलोड गर्छु, जतिखेर हल्ला जानु जानु त्यतिखेर अपलोड गर्नु सक्छ आरामसे बिन्दास होइन। सो त्यही गर्नेवाला छ मेरो रुटिन चेन्ज होइन। र गाइस, आज चाहिँ घरमा स्पेसली भन्दा त्यही खुट्टा खुट्टी पाक्दैछ। अब चाहिँ पाकिसक्यो गाइस, हाम्रो चाहिँ सब्जी पाक्यो। अनि यहाँ नै कुखुराको खुट्टाले पनि मिडल फिङ्गर देखाइरहेछ, भाइलाई नै देखाएको थियो होला मिडल फिङ्गर त, म त्यसै
रोटी एक दुईवटा खान्छ क्या?
म ओह्रालो देखाउँछु।
लाग्यो।
खान्छ छैन।
चिसो पानी नहाल्नु।
भाउजूले गरम पानी खाने, भाउजू चित भएर।
कत्रो हानेको
एकै घुट्टी तर पनि आँखा
टाउको दुख्यो खायो भने खायो भने बिहान।
एउटाको खुन निक्लिन्छ, एउटाको टाउको दुख्छ।
टाउको दुख्छ।
यहाँ रोटी रोटी खान। म गरममा खालि उसको लागि मात्रै होला, म खानु मन लागेको छैन आज। म मालै खान्न भनेको थिएँ मेडिकलबाट आएपछि, फेरि मनै मानेन। प्रकाशले भनेको थियो कि दबाई खाएर 3-4 घन्टा भयो भने अलमक लिएर खानु भने हिजो खाएँ, चिसो पानीमा हालेर खाइदिएँ।
आज मैले बनाएको फर्स्ट टाइम मलाई मिठो लाग्दैछ, नत्र भने त गनाएर कस्तो लाग्छ, म त खानु पनि मन लाग्दैन।
टमाटर समटर दिँदै भएको तेल मात्रै झर्केको।
हग्दा पनि सजिलो हुन्छ नि, चिप्लो चिप्लो नि नै।
होइन, आधासँग गुसँगै खानु पर्छ, तपाईँ टेस्ट हुन्छ।
तिमी मान्छे खान्छौ?
भित्र खुकुखु हुन्छ।
रोटी खाऊ न एउटा। अरू सब्जी टाकु डाला दिएन हालेको त।